Hello guys, welcome to my new vlog. फेरि पनि स्वागत छ एसएस सिने आर्ट्समा। गाइज, हामी चाहिँ हेटौडामा छौँ, तपाईँहरूलाई पनि थाहा छ होइन, हेटौडामा छौँ। अनि त्यहाँदेखि आज चाहिँ हामी हेटौडा घुम्न गइरहेका छौँ। हेटौडाको दृश्यहरू देखाउँछु तपाईँलाई म होइन। तपाईँहरू हेटौडा आउनुभएको छैन भने हामी सँगसँगै हेटौडा बजार घुमौँ। म तपाईँहरूलाई हेटौडाको सुन्दर र रमणीय दृश्यहरू देखाउँछु। आज मन्दिर दर्शन रहेको छ हाम्रो, पाँचवटा मन्दिर होइन त रमेश दाइ?
त्यस्तै 4-5 वटा।
पाँचवटा होइन त? सरप्राइज चाहिँ म भन्दिनँ, नाम चाहिँ भन्दिनँ, मन्दिर आफै हेर्नु थाहा भइहाल्छ। त्यही पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला गाइज। सो गाइज, भिडियो हेरेर सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। फेरि भिडियो स्किप गर्नुभयो भने फेरि रमाइलो जुन छ नि हेर्न पाइँदैन नि त। सो गाइज, भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला भन्दै भिडियो सुरु गरौँ है त। Okay, let's begin. ल हेर्न सक्नुहुन्छ गाइज, हामी बसेको होटेलबाट, हामी जुन होटेलमा बसेको छौँ त्यो होटेलबाट देखिने रमणीय दृश्य होइन, यहाँबाट हेटौडा देखिएको छ गाइज, हेर्न सक्नुहुन्छ। त्यही हो होइन, तल हो रिसेप्सन त्यहाँ हो। हेर्न सक्नुहुन्छ है, होटेल फरेस्ट भ्यू भने है, फरेस्ट यही हो। यहाँ होटेलबाट देखिने बाल्कोनी यही हो है गाइज होइन, हेर्न सक्नुहुन्छ। बाल्कोनीबाट भित्रै रुम। हाम्रो कान ठाडे बसेको छ यहाँ है। कान ठाडेले के गरे?
Car good morning.
Guys, बिहान बिहान हेर यस्तै यस्तै हिँडेछन्। धडाक। मेरो बुढी रेडी भइसकेकै छैन यो अहिलेसम्म। ए तर उठ छिटो, यता त यता के के गरे हो गरे हो। अनि गाइज ल हेर्न सक्नुहुन्छ।
एकदम होइन त नछाड्दै।
थियो होइन सानो।
लड्छ अहिले सबजना, घाम तपाईँ छ है, बिन्दास पाराले घाम तपाईँ हुँदैछ। सो गाइज, हामी खाजा खाँदैछौँ। खाजा खाएर अब सकियो पनि होइन, अब सबैजना बसिरहेको, घाम तापेर बसिरहेको हुन्छ। अब हामी खाजा खायौँ, अब मन्दिरको लागि अब दर्शन गर्न जाँदैछौँ। यता हामी हेटौडा बजार आइपुग्यौँ, हेर्न सक्नुहुन्छ।
माथिबाट चाहिँ सबैजना उतापट्टि होटलमा बस्ने मान्छेहरू सबजना माथि आएर
सो गाइज, हामी फाइनली यो चुरियामाई मन्दिर आइपुग्यौँ होइन।
धेरै बनाएको रहेछ।
यो हेटौडाबाट जो धेरै टाढा रहेनछ, हेटौडा बजारबाट अलिकति नजिकै रहेछ।
शुभ विजय दशमी।
हामी मन्दिरमा आइसक्यौँ होइन। यहाँ माथि पनि छ अरे होइन, त्यो चाहिँ रहेछ। सो गाइज, हामीसँगै दर्शन गर्नु होला। सो गाइज, हामी माथि लाग्दैछौँ, भरे चढ्दैछौँ, सिँढी चढ्दैछौँ, आउँदैछौँ सन्तानहरू। जय चुरियामाई। यस्तो रहेछ बाटो।
ए यो बजाउँदै हिँड्यो भने त भ्याउँदैन।
सो गाइज, फाइनली हामी माथि मन्दिरमा पुगिसक्यौँ। मन्दिर परिसर के हो होइन, हेर्न सक्नुहुन्छ। आउँदैछन् सबैजना।
सबै सानो
यहाँको बाँदर चाहिँ त्यति छुचो रहेनछ जस्तो लाग्यो है। बाँदरहरू आयो आयो आयो, सानो सानो छोप न, छोप छोप न, छोप।
छैन रहेछ।
बा हजुर होइन, अब छिरौँ न के हुनु। धेरै राम्रो रहेछ मन्दिर। माथि चुरियामाई मन्दिर आइपुग्यौँ हामी। बाँदर चाहिँ धेरै नै रहेछ। हजुर चुरियामाई मन्दिर, हामी चुरियामाई मन्दिर परिसरमा छौँ, हेर्न सक्नुहुन्छ। फेरि फेरि गाई चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुङ रे होइन। यो यहाँबाट हेटौडा पहिला पहिला गाडी हिँड्ने ठाउँ रे। यो चाहिँ पहिला पहिला के अरे राणा शासनमा बनाएको रे भन्छन् होइन। सुरुङ यस्तो राम्रो रहेछ यहाँ, तर जान दिँदैन, टाल्चा लगाएको छ। कस्तो दामी रहेछ भित्र यार। तर ए बाबु दिएन।
अब खोजिदिन्छु देखाइदियो भने अब गुरु भिडियो गरिदिनु ल अन्त। अब त आएको आयो।
चिनी दिनु मलाई। मेड इन होटेलको चिनी।
सानो कति हो ग्लासको चाहिँ? सबैजना उखुको जुस खाँदैछन् यहाँ। ए उखुको जुस खाएर रमाइलो गर्दैछन्। रातो माटेको बाटो यो।
खोइ कहाँ छ रातो माटो? कहाँ छ खोइ? एउटै छैन।
यो ठाउँलाई रातो माटे भन्छ के,
अनि के रातो माटो?
होइन त दाइ?
खोइ भन्ने के
सो गाइस, हामी चाहिँ त्रिवेणी धाम स्थल, त्रिवेणी मन्दिर हेटौडाको त्रिवेणी धाममा आछौँ होइन। त्रिवेणी धाममा आइपुगेको छौँ हामी। अब यहाँनिर यतापट्टि रहेको छौँ, त्रिवेणी धाम मन्दिर यता रहेको छ। यता चाहिँ अब त्रिवेणी, अब यी त्रिवेणी खोला भइहाल्यो होइन। अब त्रिवेणी यताबाट पनि मिसिया छ, यताबाट पनि मिसिया छ, यताबाट पनि मिसिया छ होइन त्रिवेणी। अनि हेर्न सक्नुहुन्छ गाइज, सबै म देखाउँछु। ल हेर्न सक्नुहुन्छ गाइज त्रिवेणी धाम मन्दिर।
त्यसले माछा
सो गाइज अब मन्दिर चाहिँ यही हो, मन्दिर चाहिँ अगाडि हेर्न सक्नुहुन्छ। हो रहेछ माछा हो। सो गाइज यही हो मन्दिर चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। के
पूजाको सामान किन्नु।
ए ल के रे?
नीलकण्ठ महादेव, मैले स्थापना गरेको नीलकण्ठ महादेव।
ए
यही थाहा पाउनु पर्छ नि, पानी परेको
ए
रमेश बेला नआउनु।
कतिवटा धारा रे रमेश दाइ यो?
एक महिनाको सप्ताह 108 धारा।
108 धारा।
पहिला गणेश भाषा।
हरिओम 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 नारायण हरिओम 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 हरिओम। लुगा त खोल्नै पर्छ यार। हरिओम नारायण हरिओम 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 नारायण।
कतिवटा धारा पऱ्यो यसमा?
108।
हरिओम
धारा।
तपाईँको काटिदिन्छु हौ,
यता मेरो खिच्न, मेरो
खिचिरहेको छु।
यताबाट चाहिँ खिच न, ढिलो हिँड्नु भयो क्या। हरिओम नारायण
त्यहीँ तलै टेक्नु न हौ।
हरिओम। पाइप भित्र के।
के हिँड्या जसरी हिँड्या होला है त्यो।
तलैबाट जाँदा हुन्छ नि बेसी त, तलैबाट जानुपर्छ होइन, धेरै बुझ्छ नि त्यो।
हजुर यो पाइप
त्यस्तै खिरिहाल्ने हो।
हो त्यसो गर्नुपर्छ कि। छोड न नल मलाउ मलाई, स्वस्तिकलाई मलाई नल मलाउ भने कि। छिटो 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 छिटो। भोलि के लाएर जाने सुरु हो।
उठिहाल्छ नि।
छिटो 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 नछेक भन्छु।
हरिओम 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 तत्सत हरिओम तत्सत
अझ उता पनि छ।
हरिओम तत्सत तत्सत हरिओम। भित्रतिर पानी। हरिओम।
कसम त्यो पानी नै परेको छैन कि।
कसम भित्र पायो।
यता हेर्नु त एकचोटि, कस्तो छ पानी?
चिसो
पानी चिसो छ
रमेश दाइ पठर्किसके।
मजा आइरहेको छ त, चिसो भयो नि है रमेश दाइ?
एकदम
त्यहाँ मनै आनन्द भइरहेको छ।
रमेश दाइ कस्तो छ?
एकदम
एकदम कस्तो? एकदम
एकदम तातो।
ए कपडा भिज्छ स्वस्तिक।
हरिओम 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 हरिओम।
धारा है,
मन्दिर यही गाइज होइन, हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ यही हो।
गाइज हेर्न सक्नुहुन्छ ऊ त्यो के अरे पहिला त्यो डब्बा जस्तो देख्नु भएको नि होइन, त्यो के अरे यो चाहिँ केबुल कार जस्तै पहिला वीरगन्जबाट सामान ओसार्थ्यो अरेले है। अनि हामी चाहिँ यता कुष्माण्ड देवी त्रिवेणी धाम सकेर माथि भुटन देवी जाँदैछौँ। हेर्न सक्नुहुन्छ त्यहाँ पनि छ अर्को डब्बा, हेर्न सक्नुहुन्छ यो डब्बा हो, यही हो। यसमा बस्यो भने काठमाडौँ पुग्छ अरे होइन। वीरगन्जबाट यसमा पहिला काठमाडौँ सामान पुऱ्याउँथ्यो अरे यसमा होइन, पहिला पहिला। यहीँभित्र?
यहाँ पनि गइँदैन।
दिदी भुटन देवी मन्दिर भन्ने यही हो? ए ठिकै छ। सो गाइज हामी चाहिँ भुटन देवी मन्दिर आइसकेका छौँ। भुटन देवी मन्दिर यही हो। एन्ड then आफ्टर यो अब यहाँ गरेर
दिउँ न। के दिनु नि पूजाको सामान दिउँ बाबु।
हालिदिनु न। भागको कसरी हो?
यो भाग 250 हो।
3 भाग राखिदिनु। ए 3 भाग है।
लाउनु मिल्ने मालाहरू चढाउनु पर्ने।
ए 2 भाग मात्रै है, 2 भाग मात्रै है।
लगाउने पनि मिल्छ।
बाबाजीले घाँस तानेर बसिरहनु भएको रहेछ,
अहिले आएर गफ हान्नुपर्छ।
घाँस तानेर बसिरहनु भएको रहेछ बाबाजी।
मलाई रमाइलो लाग्छ कि।
हामतुम खाल्टा गामको
राधा कृष्ण। सो गाइज हामी भुटन देवी मन्दिर परिसरभित्र आइसकेका छौँ। रमाइलो रहेछ, राम्रो रहेछ मन्दिर है। धेरै
यत्तिकै।
धेरै रमाइलो लाग्यो मलाई। दाइ जानु रे उता। सो गाइज
सानो जुत्ता खोलेर आउनु है त।
माता चाहिँ भित्र हुनुहुन्छ, भुटन देवी मा चाहिँ भित्र हुनुहुन्छ। बन्द रहेछ मन्दिर चाहिँ, हामी आएको बेलामा बन्द छ मन्दिर चाहिँ। सो ब्याड लक, अब बाहिरैबाट पूजा गरेर फर्किने हामी। भुटन देवी माई यस्तो हुनुहुन्छ।
छोरा पुता परदादाको बनारस नमस्ते बनारस
बनारसमा
बनारसै पर चर्छ काशी विश्वनाथ छ। ओ है ना काशी यहाँ पर है।
नेपालीमा बोल्नु न,
ये हम साहब थोड़ा नेपाली बोलता है।
नेपाली बोल्नु न।
कहाँ से नेपाल?
आउँदैन रे।
क्या आदमी
आउँदैन नेपाली?
थोड़ा आता है।
थोड़ा आता है।
3 महीना हो गया तो जान गया नेपाल का।
आप अघोरी है? कहाँ से आए? अच्छा अच्छा ठीक। दिक्कत तो नहीं होगा ना? अच्छा ठीक है।
तो
वो बालिका उसके बारे में तो कुछ थोड़ा देख लीजिए ना, देखिए ना उसका क्या।
कुछ समस्या।
हामी चाहिँ के अरे यो के भन्छ मन्दिर है, हामी भर्खर आएको भुटन देवी, भुटन देवी माई दर्शन गरेर अनि त्यसपछि हामी चाहिँ अब उता के भन्छ 33 कोटी देवी देवता, 33 कोटी देवी देवताले गर्दा छ अरे। सहिद स्मारक जाने बाटो यही हो, सहिद स्मारक जाने बाटो चाहिँ यही हो होइन गाइज, हेर्न सक्नुहुन्छ यही बाटो। सो गाइज हामी यहाँबाट माथि जाने हो होइन, आइसकेको छ होइन ठाउँ चाहिँ यहाँबाट माथि हो अरे होइन। यस्तो घना जङ्गलको जङ्गल रहेछ, घना जङ्गलको बिचमा रहेछ। अब यहाँभन्दा अलि माथि नै हो रे होइन गाइज। गाइज हेर्न सक्नुहुन्छ यही जङ्गल यस्तो घना जङ्गल छ होइन, घना जङ्गल छ। मन्दिर पर हो, मन्दिर आइसक्यो होइन।
कोही नानी लिएर आउँछ
30 कोटी किनौँ देवी थानमा आइपुगेको छौँ हामीहरू।
आऊ नाना आऊ,
आऊ बहिनी आऊ।
ऊ यही नानीले हो क्या, हाम्रो नानीले हो बाटो देखाएको, लजाएर मुख छोपेर आमै नि त नि, नलजाउन मलाई नि लाज लाग्छ।
ए पहिला यहाँ चुलो
नगरी तिमीहरूलाई बन्द।
गाइज मन्दिर चाहिँ बन्द रहेछ,
फुलहरू सम्झिने
मन्दिर बन्द छ। अब यताबाट हेरौँ,
छैन हौ, ठुलो पछाडि बेला छ के मान्छे
अब यताबाट यसो घुमेर हेर्दैछौँ हामीले होइन, हेरौँ।
मैले त छैन, बिहान बिहान भाग्यमा छैन।
नीलकण्ठ महादेव देखिआउनुहुन्छ होइन। अनि त्यसपछि सबै यहाँ देवी देवता, देवी देवता छन्।
खोला खोला माथि जाने
अनि गर्भधारण अझै माथि छ।
अब यताबाट हिँडेर भेट्दैन होला।
यहाँ 33 कोटी नै हो। हामी अघि उताबाट गएर
छिर्को ठाउँ हुनु परेन,
सबै ठाउँ बाहिर नहुने
पहिला लाग्थ्यो अहिले लागेको
देवी देवता छैन यहाँ।
यहाँको विशेषता भन्नु, वर्णन गर्नु यहाँको विशेषता। अब मलाई त थाहा छैन, अब तपाईँले भन्नु, तपाईँ पहिला पनि आउनु भएको के अरे?
यहाँ नीलकण्ठ महादेवको थान छ है, शिला छ र त्यो शिला चाहिँ वर्षमा एकचोटि चाहिँ यहाँ झलल्ल बल्ने गर्छ र यहाँ चाहिँ कोही कसैलाई पनि बस्न दिँदैनन् है। बेलुका भएपछि यहाँ सबै देवी देवताहरू आफ्नो ठाउँमा जागेर खेल्ने डुल्ने गर्नुहुन्छ है। त्यही भएर यहाँ आउनेहरूलाई अलिकति कष्ट चाहिँ कष्ट हुन्छ, भित्र छ।
अनि अरू
12 नबज्दा
अरू यहाँ अब सबै देवी देवताहरू देखिहाल्नु भएको छ सबै छन्। अनि गर्भधारण पनि छ यहाँ माथि छ है, भित्र छिर्न पाइएन, नभए तपाईँहरूले सबै देख्न सक्नुहुन्थ्यो।
नानीले पनि केही बताइदियो।
नानी हजुरले नि बताइदिनु न अलिकति। हजुर नाइ नाइ ए कहाँ जाने अनि, घरमा गएर सुत्ने?
माथि हिँड्नु गयो होइन, घुम्ने मान्छे
पार्कमा जाऊँ न, पार्कमा। भाउजू स्मारक क्या?
स्मारक हुन्छ, उता जानु
हजुर
तल गएर फेरि माथि आउनु, पूजाको सामानै छैन, गाह्रो छ त्यो। त्यहाँबाट हिँड्नु जाम दिदी।
त्यताबाट बन्द भए पनि हामीले बाटो उही पत्ता लगाइहाल्यौँ होइन। भगवान्ले 10वटा बाटो बन्द गर्दै पनि एउटा बाटो खुल्ला राख्छन् रे भन्छन् होइन, यो कुरा सत्य भएको छ अझै। अब यताबाट खुल्ला रहेछ, पछाडिबाट हामी आयौँ होइन, तल आइसक्यौँ हामी। अब यहाँनिरै गर्भधारण भनेको ठाउँ चाहिँ यहाँनिर रहेछ, हेर्न सक्नुहुन्छ गर्भधारण भनेको चाहिँ यो हो।
ए मान्छेहरूले यहाँबाट छिरेर भिडियो गर्थ्यो नि, यही रहेछ होइन, यहीँ रहेछ। जबरजस्ती नछिर्नु होला।
जबरजस्ती नछिर्नु होला, हामी जवाफदेही छैनौँ रे।
त्यही छिर्छ अब, छिर्छ मोटो मान्छे छिर्छ बरु, मोटा आइसक्यो हौ रमेश।
छिर्छ?
रमेश दाइ निस्किनु
कपडा खोलेर छिर्नु न, कहाँ त
होइन, निस्किनु। जबरजस्ती नछिर्नु भन्ने जबरजस्ती नछिर्नु होला।
जबरजस्ती नछिर्नु है।
पहिला छिरेको अहिले 60 किलो थियो, अहिले घट्दा नि पसेन त।
पहिला त म दुईचोटि निस्क्यो हो त,
के हो, पाप गरे क्या? धेरै
दुईचोटि निस्क्यो हो म। कस्तो
धेरै पाप गरे जस्तो छ भाइ। अर्को पनि डढायो अब।
हात त्यसरी त छिर्दैन नि, हात त कि पछाडि कि अगाडि।
डर लाग्यो मलाई त।
सिधै अगाडि हात पुरा हेर न अब।
म त सिरिङ्ग भयो। पहिला रमेश छिर्नु।
भाउजू तपाईँ छिर्नु त।
म कहाँ छिरेँ?
भाउजू त
पहिला नै छिरेर मन नलागेर मैले अहिले छिर्छु त म।
आयो आयो, छिर्नु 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 सक्नुहुन्छ, छिर्नु।
अहिले धेरै पाप गरे जस्तो मान्छेले छिरेन।
म छिर्ने आइडिया मलाई थाहा छैन।
मेरो यो हात फर्किन्छ कि कटक्क, त्यही भएर हो
मम्मी छट्टु।
है रमेश दाइ यता छिर छिर छिर।
अर्को
मेरो यो हात फर्किन्छ कि
उता स्वेटर खोल्नु न त।
ल गौरव,
निस्क्यो।
गौरव पनि छिर्छ मजाले।
म त छिर्दिनँ।
जस्तो पनि छिर्छ यहाँ।
किन
मन चाहिँ सच्चै हुनु पर्यो।
तर म त सजिलै छिरेँ भाइ।
छिर्दैन म
छिर्छ कस्तो म के
पाप गरेको
मैले भने होइन, गौरव त छिर्ने।
चाकु अड्कै भयो अब।
अड्किँदैन।
यदि हतार नगरेर गर्भबाट निस्किनु होला। बच्चा कसरी जाँदैछ त्यही भएर निस्किने हो।
ल छिर सोच्ने छिर,
ज्याकेट खोल।
ज्याकेट फुकाला छन्।
ज्याकेट खोल।
ल ल ल
यो
छैन
ए मेरो छोरा त छिर त ल,
आऊ।
गुरुलाई
को हो? त्यो स्वेटरले गरेर अल्झिएको छ कि मान्छे अघि?
एकचोटि मात्र छिरे हुन्छ होइन?
छिरो त रमेश दाइ नि यार।
स्वेटरले गरेर हो कि अल्झेको अघि? अलिक पेलेले
एकचोटि मात्र छिरे।
स्वस्तिक
छिर्छ छिर्छ,
छिर्छ छिर्छ जाऊ,
गुरु पनि छिर्छ, छिर्नु त।
आत्तिनु हुँदैन रे
तपाईँ पनि छिर्नुहुन्छ।
छिर्छ भने साँच्ची हो कि?
छिर्नु न गुरु, छिर्नुपर्छ क्या।
छिर्छ भने साँच्ची छिर्छ कि?
सच्चा मनले गयो भने जस्तो पनि छिर्छ।
सच्चा मैले जान्नु छिर्छ कि?
हामी यता भित्रबाट छिर्यौँ होइन मन्दिरमा, हेर्न सक्नुहुन्छ गाइज। हामी छिरिसक्यौँ भित्र मन्दिरमा, हेर्न सक्नुहुन्छ।
देवी देवताहरू भित्र हुनुहुँदो रहेछ है। कति छ कति हुनुहुन्छ? कति हुनुहुन्छ?
नाग देवताको थान
यो नाग भगवान बस्ने यस्तोमा हो के, यस्तो हुन्छ नाग बस्ने।
यो हो भन्ने होइन। हनुमान ऊ उफ्रिँदै हिँड्यो।
चप्पल सानो जुत्ता जुत्ता
ज्याकेट लगाउँछन्। बत्ती बल्ने ठाउँ होइन त्यो,
अँ
ल गर न, लगाउ न।
यो चाहिँ के हुन्छ?
चाहिँ मन्दिर बन्द रहेछ यहाँ। तैपनि हामी उताबाट लुकी लुकी आएर चाहिँ हामीले पूजा गरेका छौँ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ 33 कोटी तिनौँ लोकको देवी देवता भनेर चिनिन्छ। र यो चाहिँ शिलाको घन्टी हो
खै भिजाउनु तल
र यहाँ नीलकण्ठ
यता होला।
उयो त छ, बजाउँछन् क्या यहाँ।
ऊ यहीँ रहेछ पत्ता।
सो गाइस हामी यहाँबाट लगभग यहाँ दर्शन गरियो होइन। खासै फेमस ठाउँ होइन, तर एकदम इम्पोर्टेन्ट ठाउँ हो यो होइन, जो आउनै पर्छ गाइस। तपाईँहरू हेटौँडा आउनुभयो भने यहाँ चाहिँ आउनु 33 कोटी देवी देउता यो बिचमा यो जङ्गलको बिचमा पर्दो रहेछ। रमेश भाइ, कुन ठाउँबाट जाने हामी? नानु, ओ नानु, ओ सानो नानु, कुन चोकबाट हामी यता आएको? हजुर, सानन्टार। सानन्टार चोक, हेटौँडाबाट अलिकति यता यो नारायणघाट जानेपट्टि बाटोमा सानन्टार भन्ने ठाउँ रहेछ। त्यो ठाउँबाट चाहिँ हामी राइट लिनुपर्छ। राइट लिएर जङ्गलको बिचमा रहेछ यो मन्दिर चाहिँ। एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट, एकदम सत भएको ठाउँ रहेछ, एकदम शक्तिशाली ठाउँ हो होइन। तपाईँहरू आउनुभयो भने, हेटौँडा आउनुभयो भने यो ठाउँ चाहिँ अवश्य अवलोकन गर्नु होला। हामी चाहिँ अवलोकन गरेर फर्किसक्यौँ। सो गाइस अब कता हुन्छ मलाई पनि थाहा छैन होइन, अनि त्यहाँ पुगेपछि हेर्नु होला नि होइन। सो फाइनली गाइज हामी सहिद स्मारक, हेटौँडाको सहिद स्मारकमा आइसकेका छौँ होइन। हेर्न सक्नुहुन्छ। सायद हामी कति बज्यो, 4:30, 4:17मा हामी आइसकेका छौँ होइन। सबैजना झर्दैछन्। अनि then भित्रको पनि सबै देखाउँछु होइन गाइज, हेर्दै गर्नु होला, स्किप नगरिकन। के भयो?
निन्द्रा लाग्यो, निन्द्रा।
अनि अघि घुम्न जाने भने नि त। सो गाइज बिहानदेखि खाना खाएको छैनौँ हामीले होइन, खाजा चाहिँ खाइयो। Then अब यहाँ अलिकति खानासाना खाने, खाना भन्दा नि प्लस खाजै भनौँ न, खाजा खाने भनेर हामी यहाँ चाहिँ पसलमा आएको छौँ। अब हेरौँ कस्तो कस्तो खाजा पाउँछ, हेरौँ कस्तो कस्तो खाजा पाउँछ हेरौँ। मोमो ग्यासमा पकाएर लिएर आउनु भएको दिदीले, मोमो खाँदैछु मैले नि। मोमोभित्र त मासु हुँदो रहेछ भाइ। नानु कस्तो अचम्म है, मोमोभित्र मासु हुने रहेछ।
मोमो छ कि छैन?
सो गाइज हामी चाहिँ अब टिकट लिइसक्यौँ होइन, एकजनाको 50 रुपिस। एन्ड then after गाडीको पनि टिकट लाग्दो रहेछ, बाहिर राखेको गाडीको टिकट पनि लाग्दो रहेछ गाइज होइन। अब हामी गरेर लगभग भनौँ न 550 बुझाए, 11जना छौँ हामी होइन। हाम्रो टोलीहरू आउँदैछन्। एउटा कानफाडे यता आहा, टिकट नलिकन जाने हो?
ल।
गाडी त भित्र जाँदैन, यो त पर्दैन होला नि गाडीको त। गाडी कोही।
मेरो हेलिकप्टर त्यहाँ छ नि।
ओहो कस्तो दामी ठाउँ, कस्तो दामी। यो ह्यान्डमेड होला सबै होइन, ह्यान्डमेड हो है यो, ह्यान्डमेड हो है दाइ सबै। वाउ कस्तो दामी यार। ओके, अब यो मयुरहरू पनि रहेछ। म सिकाइदिउँ गएर।
ज्याकेटले गर्दा
ए के छ, सन्चै छौ, ठिकै छौ?
ए त
ओके गाइस हेर्न सक्नुहुन्छ यो वीर शहीदहरूको अमर रहन् भनेर एउटा उहाँहरूको सम्झनामा एउटा यो बनाएर रहेछन् होइन। अन्त गाइस हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस होइन, कस्तो दामी छ।
बवाल छ क्या, बवाल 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 हो क्या बवाल। हजुर खोइ
उयो के यो फलेको चाहिँ
थाकल हो र होइन, थाकल हो।
तोर मलाई दियो भने मैले दिएँ।
दामी लाग्यो मलाई त ठाउँ त।
के राम्रो के
बटरफ्लाई शहीदहरूको स्मारक हाउसमा बनाएको छ होइन।
स्कुल
गाइज
आफै यस्तै भएको।
दिदी दाजु Shankar Himal model by BS Rana. ओए स्वस्तिक,
के छोड्या भने के त्यहाँ हो चिल।
त्यो दौडेको त्यो
हिरण हिरण
यिनीहरूको त सिँगै दुख्दैन जस्तो छ।
अब हिरन हो। अब कस्तो खुल्ला छोडेको है।
बाह्र
यिनीहरू माथि चढ्नै सक्दैन होला नि।
सेतो मुसा
मैले नि पाएको त्यस।
बाबु बेला यो गर।
ल यिनीहरूलाई बाहिर छोडिदियो भने त नै नबिर्सिसक्यो होला है।
हो नि, के हो यो?
के हो यो? यो के हो?
मृग हो जस्तो, मृग जस्तो लाग्यो
हो र
होला जस्तो लाग्यो।
यो के हो?
यसलाई एक गीत के भन्छ यसलाई? घाँटी भुला
हेलो, कहाँ जान्छ?
के तान्नु नि त भुत्ला
चितुवा
एक दिन बसेर यताबाट छिर्दा हाल्नु काली
हजुर भन्छ अहिले,
हेलो मयूर,
हजुर भन्छ अहिले।
पखेर चाहियो मलाई दुई तिनवटा पखेर होला। तलको चाहिँ के हुन्थ्यो? मयुर नै थियो मजुरै रहेछ माथिको पोथी तलको होला नि।
वन कुकुर मयुरै हो।
कछुवा
कछुवा कति टन्नै रहेछ नि।
ऊ गोही,
कोही साँच्ची के हो?
ऊ
अघिदेखि त्यही पोजमा छ हौ, होइन होला। एउटा दुईटा
गोही हो
के हो त्यो?
तिनवटा चारवटा रहेछ ए कति
के हो क्या?
होइन, गोही हो, साँच्चीकै हो के? मिनी धरारा। हजुर ए अँ रहेछ है, अँ के इमु चरा रहेछ।
के
अनि ऊ त्यहाँ मृगहरू।
रोक्नु रे, रोक्नु रे।
ल ल बिस्तारै हिँड्छन् तिनीहरू।
अब हामी नक्सा हेर त। अब
ऊ बाघ होइन त्यो? के हो
के हो बाटो बाटो
ऊ त्यो हाँसभन्दा उतापट्टि क्या।
गाइस यो चाहिँ पिकनिक स्थल रहेछ होइन, यो सबै यहाँ पैसा लाग्दो रहेछ। नआउनु गेटमा आउनुपर्छ, पिकनिकमा आए पनि त्यहाँ गेटमा चाहिँ पैसा तिरेर इन्ट्री गरेर मात्रै भित्र आउन मिल्ने रहेछ होइन। शहीद मञ्च यो चाहिँ होइन के उहाँ चाहिँ को हुनुहुन्छ? गणेश मान सिंह, वरिष्ठ प्रजातान्त्रिक नेता। उहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला, सायद गिरिजा प्रसाद कोइरालाकै नातेदार हुनुपर्छ होइन गाइस। अब प्रजातान्त्रिक पार्कको अब समुद्घाटन शहीद दिवस भने अब मनमोहन अधिकारी,
मनमोहन अधिकारी
मनमोहन अधिकारीले यो पार्क बनाउने ठाउँलाई बना
कहाँ छ नाम?
पुष्पलाल श्रेष्ठ।
पुष्पलाल श्रेष्ठ।
सो गाइज हामी चाहिँ अब सहिद स्मारक पार्क जुन छ त्यो हामी घुमेर निस्क्यौँ तल। यता माथि पनि रहेछ जुन फन पार्क, खेल्ने पार्क रहेछ। अनि जुन ऊ पनि रहेछ के भन्छ अब स्विमिङ पुलहरू के के रहेछ, माथि खेल्ने पार्क रहेछ। सो हामी चाहिँ ढिला भयो, 6 बजीसम्म खुल्ने रहेछ यहाँ। अनि खासै अब अहिले त खेल्ने कुराहरू पनि सबै बन्द भइसक्यो, मन्दिर पनि रहेछ यहाँ। खेल्ने कुराहरू सबै अब बन्द भइसकेछ गाइज होइन। सो अब हामी चाहिँ 6 बजिसक्यो, त्यही भएर अब ढिलो पनि भइसक्यो होइन। सो आजलाई अब हेटौँडा घुमघामको काम लगभग सकिसक्यो। अब मैले जति पनि घुमेँ जति पनि गरेँ सबै देखाएको छु तपाईँहरूलाई होइन, सबै देखाएको छु। कस्तो लागिरहेको छ, इन्जोय गर्नुभएको छ कि छैन? इन्जोय गर्नुभएको छ भने कमेन्टमा प्रतिक्रिया चाहिँ छोड्न नभुल्नु होला गाइज होइन। सो अब हामी चाहिँ यहाँबाट हेडिङ टु the hotel पनि गयो होइन, दिन पनि गयो भन्नुपर्छ। आज हाम्रो दिनभरि घुमियो, थकान महसुस भएको छ। भर्खर होटेलमा आइपुग्यो हामी होइन, होटेलमा आइपुग्यो। अब एकछिन अब रमाइलो गर्ने भनेको छ सबैजना, अनि सो अनि रमाइलो गर्नुपर्छ अब एकछिन होइन गाइज।
फ्रेस भएर जाउँ। अहिले तल आउने के फ्रेस भएर
ल गाइज आइसक्यो खानेकुराहरू, अझै आउँदैछ खानेकुराहरू होइन गाइज। अझै आउँदैछ।
धेरै धेरै धन्यवाद दिदीहरूलाई।
मेन मेन कुरा त अझै आएकै छैन रहेछ होइन।
सिङ्गल बेड भइहाल्यो, डबल बेड भइहाल्यो होइन।
दाइ हाल्ने होइन,
अब हेर्न सक्नुहुन्छ अब दराज पनि छ, दराज पनि
पार्टी टुनाइट।
अनि यहाँ
हेलो दाइ, क्या
भर्खर सुरु गर्न लाग्छु पार्टी।
यहाँ
ओके 3 go.
welcome to Guys, आज फेरि पनि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर आएको छु।
मेरो ज्याकेट छ।
आज चाहिँ हामी
Happy trip Hetauda.
Pokhara lake side अनि then after Chamero गुफा, महेन्द्र गुफा अनि कता कता हुन्छ सबै भ्लग देखाउँछु म तपाईँहरूलाई होइन।
चल्दैछ तास पार्टी।
कालो पानी।
सो गाइज, अब हाम्रो हेटौडाको यात्रा यही सकिन्छ। हामी चाहिँ अब 9 बज्यो, लगभग 9 बजिसक्यो गाइज होइन। अब खाना रेडी हुँदैछ। अनि हामी सबैजना चाहिँ कोही तास खेल्ने, कोही के खेल्ने, रमाइलो भइरहेछ, बब्बाल रमाइलो भइरहेछ, बब्बाल रमाइलो भइरहेछ। सबैजना देखिहाल्नु भयो होइन, देखिहाल्नु भयो, बबाल इन्जोय गरिरहेछन् होइन। सो गाइज, अब भोलि बिहानै हामी 5 बजे यहाँबाट काठमाडौँ जाने भन्ने छ, प्लानिङ छ होइन। बिहान 4 बजे उठेर 5 बजेको उठेर 5 बजे हामी काठमाडौँको लागि हिँड्छौँ होइन, हिँड्छौँ गाइज। भिडियो कस्तो लाग्यो, हेटौडा कस्तो लाग्यो, प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला भन्दै नेक्स्ट ब्लग फेरि पनि लिएर आउँछु होइन गाइज। अब भोलि हेटौडादेखि काठमाडौँसम्मको ब्लग फेरि ल्याउने बाचा गर्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।